महानगरपालिकामा अन्तर्राष्ट्रिय मापदण्डका व्यावसायिक भवनहरू बन्दैछन्, मल्टिपर्पज बिल्डिङ भनेर हामी बनाउँदैछौँ। अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल हामी बनाउँदैछौँ। अन्तर्राष्ट्रिय मापदण्डको महानगरपालिकाको प्रशासनिक भवन हामी बनाउँदैछौँ। अन्तर्राष्ट्रिय अब स्तरकै नारायणीको तटबन्धनका योजनाहरू अगाडि बढेका छन्। अब विभिन्न सडकहरू, हाइवेहरूको स्तर उन्नतिका योजना अगाडि बढेका छन्। रिङ रोडको योजना हामी अगाडि बढाएका छौँ। लिङ्क सडकहरू अगाडि बढेका छन्। पूर्वाधार सबै क्षेत्रमा नारायणी नदी किनारलाई सिबिज मोडलबाट विकास गर्न खोज्दैछौँ। विद्युतीय तार भूमिगत गर्ने योजना अगाडि बढाएका छौँ। स्मार्ट सडक बत्तीका लाइटका जडानका कामहरू अगाडि बढेका छन्। सहरलाई सौन्दर्यकरण गर्ने योजनाहरू हामी अगाडि बढाएका छौँ। यी सबै क्षेत्रमा महानगरपालिका एउटा विकासमा पनि तीव्र ढङ्गले एउटा फड्को अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका हाम्रा आयोजनाहरू, परियोजनाहरू अगाडि बढेका छन्। हामी गर्वका साथ भन्छौँ, भरतपुर महानगरपालिका विकास र समृद्धिले एउटा फड्को मारेको छ। सबै यी आयोजनाहरू सम्पन्न हुँदाखेरि वास्तवमा यो भरतपुर महानगरपालिका देशकै एउटा हेर्न लायक सहर बन्छ भन्ने कुरामा हामीलाई विश्वास छ। यसर्थ यो हिसाबले जाँदाखेरि अब व्यावसायिक एउटा वातावरण एउटा बनाउनु पनि महानगरपालिका अथवा स्थानीय सरकारको उत्तिकै दायित्व छ। त्यो अवस्था हामीले बनाउनुपर्छ। एकदम अब यो भरतपुर महानगरपालिका भनेको विकास र समृद्धि सँगसँगै अहिले हामी देख्न सक्छौँ हरेक गतिविधिहरू अहिले भरतपुरमा केन्द्रित भइराखेका छन्। यसै पनि एउटा मेडिकल सिटीको रूपमा यो अब एउटा चाहिँ स्वास्थ्य उपचारको गर्नका लागि आउने अब विभिन्न अब भनौँ न देशैभरिबाट आउने पनि यहाँ त्यस्ता खालका अब को पनि यहाँ बाक्लो उपस्थिति छ। त्यसै गरी शिक्षाको पनि एउटा हबको रूपमा छ, पर्यटनको पनि एउटा गन्तव्यको रूपमा छ, विकास र पूर्वाधारले पनि एउटा फड्को मारेको छ। किनकि यो अहिले भरतपुरमा हरेक खालका गतिविधिहरू यहाँ केन्द्रित भइराखेका छन्। विभिन्न सभा समारोहहरू, विभिन्न खालका राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शनीहरू, विभिन्न खालका खेल गतिविधिहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेल गतिविधिहरू अहिले सबभन्दा सबैले रोज्ने ठाउँ, रोजेको ठाउँ भनेको भरतपुर बनिराखेको छ। त्यसकारण म के भन्न चाहन्छु भने अब व्यावसायिक हिसाबले पनि एउटा व्यावसायिक केन्द्रको रूपमा पनि भरतपुर महानगरपालिका भोलिको दिनमा बन्नेछ। किनकि यी सबै पूर्वाधारहरू बनिसक्दाखेरि त भोलि देशको सबै हिसाबले पनि यो केन्द्र बन्छ। अब शिक्षाका हिसाबले पनि केन्द्र बन्छ, स्वास्थ्यका हिसाबले पनि केन्द्र बन्छ, खेल गतिविधिका हिसाबले पनि अन्तर्राष्ट्रिय खेल मैदान यहाँ बन्दैछ त्यो पनि बन्छ, अरू पर्यटकीय गन्तव्यको हिसाबले पनि बन्छ र व्यावसायिक हिसाबले पनि यो बन्छ र यो एउटा व्यावसायिक केन्द्र बन्छ भरतपुर। हामीले भन्ने गर्छौँ नि, हामी अब नेपालको राजधानी काठमाडौँ हो, हामी उदाहरण हामी आफैले पनि लिन सक्छौँ। हामीले विदेशको अनुभव पनि हामीले जस्तो इन्डियाको भारतको राजधानी दिल्ली हो, तर व्यावसायिक हिसाबले केन्द्र अहिले मुम्बई भएको छ। चाइनाको राजधानी बेजिङ हो, व्यावसायिक केन्द्रको रूपमा साङ्घाई छ। साङ्घाई बेजिङभन्दा कुनै पनि मानेमा कम छैन। हामी एउटा वैकल्पिक राजधानी भनेका छौँ चितवनलाई हिजोदेखि वैकल्पिक राजधानी भनेका छौँ। तर अब भोलिको दिनमा हामी जसरी अगाडि बढ्न खोजेका छौँ, विकासको यात्रामा जसरी हामी अगाडि बढ्दैछौँ, यी सबै योजनाहरू र भोलि अझै गर्नुपर्ने धेरै छ, अझै गर्नुपर्ने पनि धेरै छ, सम्भावना पनि धेरै छ। किनकि भौगोलिक हिसाबले पनि एउटा केन्द्र भागमा प्रचुर एउटा सम्भावना पनि छ। होइन, जल जङ्गल जमिन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा रहेको यो ठाउँ सबै हिसाबले एकदमै सौन्दर्यताले पनि भरिपूर्ण छ, सम्भावनाले पनि प्रचुर छ। यो ठाउँ धेरै नै छ, गर्नुपर्ने पनि धेरै छ, गर्न सकिने पनि धेरै छ। यसर्थ भोलिको दिनमा राजधानी काठमाडौँभन्दा सबै हिसाबले पनि सबैका लागि पनि रोज्ने ठाउँ भरतपुर बन्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यसर्थ म व्यवसायी साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब यहाँहरू अब हिजो जे जस्तो भयो, अब वातावरण बन्यो या बनेन, हामीले नराम्रो वातावरण त बनाएनौँ, पक्कै पनि नराम्रो वातावरण असहज वातावरण त बनाएनौँ, तर पनि भोलिको दिनमा धेरै ठुलो एउटा सम्भावना व्यावसायिक हिसाबले पनि छ। व्यावसायिक केन्द्र यो भरतपुर महानगरपालिका बन्छ भन्ने कुरामा यहाँहरू विश्वस्त हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। एउटा व्यावसायिक हकित र एकदम सुरक्षित ढङ्गबाट व्यवसाय गर्ने वातावरण सिर्जना गर्नु राज्यको एउटा कर्तव्य र दायित्व हुन जान्छ। त्यसर्थ म के भन्न चाहन्छु भने महानगरपालिकाको तर्फबाट त्यो वातावरण सिर्जना गर्नु हाम्रो दायित्व हो। त्यसतर्फ महानगरपालिकाको यसमा महत्त्वपूर्ण एउटा चाहिँ भूमिका र त्यसमा ध्यान रहेको कुरा म यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो बिचमा हामी निर्वाचित भएर आइसके पछाडि पनि भरतपुर महानगरपालिकामा हिजो वर्षौँदेखि एउटा जनप्रतिनिधि विहीन भएको, स्थानीय निर्वाचनहरू नभएको, वर्षौँदेखि त्यो रोकिएको अवस्थामा यी चिजहरू जो छ व्यावसायिक क्षेत्रलाई हामीले आफ्नो दायरामा ल्याउनु पर्ने एउटा अवस्था थियो र हामी निर्वाचित भएर आइसके पछाडि हामीले सबै खालका व्यवसायहरूलाई महानगरपालिकाको एउटा दायराभित्र ल्याउनका लागि हामी महानगरपालिकाले आफैले मात्र नीति कार्यक्रमहरू बनाएर होइन कि आफैले एउटा चाहिँ त्यो ढङ्गले अब महानगरपालिका एक्लैले मात्रै होइन कि खास गरेर भन्नुपर्दाखेरि व्यावसायिक क्षेत्रका विभिन्न क्षेत्र छन्, विभिन्न क्षेत्र सबैलाई पनि हामीले महानगरपालिकाले आफ्नो एउटा अङ्गको रूपमा, एउटा अभिन्न अङ्गको रूपमा ठानेर उहाँहरूसँग नजिकबाट हामी त्यो खालको छलफलहरू सहकार्य गरेर महानगरपालिकामा व्यवसाय अब मा रहेका सबै तह र तब्काका अब व्यवसायी साथीहरूलाई चाहिँ करको दायरामा ल्याउने, दायरा फराकिलो बनाउने दिशातर्फ हामी अगाडि बढ्यौँ र यहाँहरूकै सल्लाह सुझावका आधारमा करको दायरा दर के कसरी गर्ने भन्ने कुरा पनि विशेष गरेर उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, च्याम्बर अफ कमर्स लगायत व्यवसायी साथीहरूकै राय सल्लाह सुझावका आधारमा भरतपुर महानगरपालिकाले करका दर र दायराहरूलाई हामीले पहिचान गऱ्यौँ र त्यो ढङ्गले हामीले किटान गरेर अगाडि बढ्यौँ र यहाँहरू सबैको पनि साथ र सहयोगका कारणले गर्दाखेरि अहिलेसम्म हामी निरन्तर त्यसैलाई टेकेर एउटा नीतिको रूपमा हामीले महानगरपालिकाले नीतिको रूपमा त्यसलाई समावेश गरेर यहाँहरूकै सल्लाह सुझावलाई आधार मानेर हामी अगाडि बढ्यौँ र अहिले यहाँसम्म आउँदाखेरि हामी भरतपुर महानगरपालिकाको आफ्नो आन्तरिक आय, हामी आउने बेलामा महानगरपालिकाको आन्तरिक आय भनेको एकदमै न्यून थियो, लगभग 30-35 करोड पनि मुस्किलले थियो। अहिले हामी हुन त कोरोना यत्रो महामारी छ, कोरोनाको यत्रो महामारी छ, एकदमै एउटा परिवेश अवस्था अलिकति चुनौतीपूर्ण छ र पनि हामीले यो बिचमा लगभग 3 वर्ष जस्तो त हामीलाई कोरोनाले असहज अवस्था सिर्जना गरेको छ। अब व्यवसायहरू सबै ठप्प भएको छ, सबै खाले व्यवसायहरू ठप्प भएको छ। कोरोनाको प्रत्यक्ष प्रभाव भन्यो भने वास्तवमा व्यावसायिक क्षेत्रमा पर्न गयो, जसका कारणले गर्दाखेरि हामीले चाहेर पनि धेरै नै हामीले राजस्व अथवा भनौँ महानगरपालिकाको आन्तरिक आयलाई हामी वृद्धि गर्न सक्ने अवस्था थिएन र पनि एउटा महानगरपालिका बन्नका लागि, त्यस महानगरपालिका बन्नका लागि महानगरपालिकाको उसको आन्तरिक आय 1 अर्बभन्दा माथि हुनुपर्छ। यो पहिलो कार्यकालमा हामी एउटा संहितापछिको स्थापनाकालका हामी जनप्रतिनिधिहरू यो अवधिमा पहिलो स्थापनाकालको यो महानगरपालिका यो जनप्रतिनिधिले यो 5 वर्षको अवधिमा हामीले 1 अर्ब राजस्व महानगरपालिकाले हामीले यसलाई पुर्याउन सकेनौँ अथवा लक्ष्य हासिल गर्न सकेनौँ भने महानगरपालिका रहने कि नरहने भन्ने एउटा यसको स्पष्ट मापदण्डभित्र त्यो एउटा चुनौतीको विषय थियो, नरहन पनि सक्थ्यो। तर हामी यो चुनौती एउटा जटिल परिस्थितिको बिचबाट पनि हामीले 1 अर्ब लक्ष्य हामी कटाउन सफल भएका छौँ। त्यसर्थ यो चुनौतीपूर्ण अवस्थाको बिचबाट पनि हामी सफल भएका छौँ, यसमा हामी गर्व गरौँ। तर पनि म के भन्न चाहन्छु भने व्यवसायी साथीहरू सबै यहाँ उपस्थित महानुभावहरूलाई कि हामी जबरजस्ती गर्दैनौँ, यहाँहरूकै सल्लाह सुझावका आधारमा के गर्दा न्यायोचित हुन्छ, व्यवसाय क्षेत्रका साथीहरूलाई पनि न्यायोचित हुन्छ, महानगरपालिकालाई पनि विकास र समृद्धि हामी भन्ने तपाईँहरूको नारै छ। तपाईँहरूको नारा के छ? विकास, समृद्धि र एकता, चितवन सुनचाँदी सङ्घको प्रतिबद्धता हैन भन्ने तपाईँहरूको नारै छ। तपाईँहरूको यो नारा छ। तपाईँहरू विकासमा पनि, समृद्धिमा पनि र एकतामा पनि हामी यसरी अगाडि नबढेसम्म हामीले उपलब्धि, हामीले सफलता हासिल गर्न सक्दैनौँ भन्ने यहाँहरूको पनि ठाउँमा यही छ र महानगरपालिकाको पनि यही हो बुझाइ। यही बुझाइका आधारमा हामी अगाडि बढेका छौँ र सबैसँग हामी सहकार्य गरेर अगाडि बढेका छौँ। त्यसर्थ फेरि पनि म भन्न चाहन्छु, यो सुनचाँदी व्यवसायलाई चाहिँ म स्थानीय सरकारको तर्फबाट, महानगरपालिकाको तर्फबाट यसलाई मर्यादित बनाउने कुरा, व्यावसायिक हकहितलाई अझ यसलाई व्यवस्थित गरेर लैजाने कुरा, यसलाई अब सुरक्षित ढङ्गले एउटा व्यावसायिक वातावरण सिर्जना गर्ने कुरामा स्थानीय सरकारको तर्फबाट महत्त्वपूर्ण भूमिका हिजो पनि थियो र आगामी दिनमा पनि रहनेछ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।